तपाईँको मनमा भक्तिभाव छ भने तपाईँलाई अवश्य पनि त्यसको फल मिल्छ भन्ने विश्वास छ।
सरको चाहिँ लाइन लागेर बस्नु है सबैजना।
त्यस कारणले गर्दाखेरि हजुरहरू सम्पूर्ण एकदम श्रद्धालु भएर, श्रद्धासँग भक्तिभाव देखाएर हाम्रो खेम्पोलाई हलभित्र रिसिभ गरिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गरेँ। खेम्पो गुरु अब एकदम छिटै हाम्रो हलभित्र आउँदै हुनुहुन्छ। एकदम लामबद्ध तरिकाले दायाँ र बायाँ मिलेर बस्नु होला। दायाँ र बायाँ अलिकति स्प्रेड आउट भएर यता अगाडिसम्मै आइपुग्ने गरेर बस्नु होला, ताकि हाम्रो अलिकति जमात लामो अनि धेरै।
खाता मैले त खाता रेडी पारेँ होइन मेरो त।
मिलेर दायाँ र बायाँ लामबद्ध तरिकाले चोखो चोखो खालको खाता लिएर बसिदिनु होला, ताकि हाम्रो खेम्पोलाई फेरि पनि भने एकदम भित्रबाट श्रद्धालु भावले, एकदम भक्ति भावले स्वागत गर्नुहोला, ताकि तपाईँले सोचेको फल प्राप्त हुनेछ।
दाइ ठापुला।
खेम्पो गुरु पछाडि सरिसकेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो पाहुनाहरू अनि हाम्रो मेम्बरहरू पनि, सदस्यहरू पनि आउँदै हुनुहुन्छ होला, आउँदै हुनुहुन्छ भन्ने अपेक्षा राखौँ। आजको यस स्पेसल हाम्रो एकदमै पुनित अनि एकदमै पुनित अवसरमा, हाम्रो स्पेसल ओकेजनमा हामीले एकदम हर्षोल्लासको साथ आजको दिनलाई मनाउनुपर्छ, रमाइलो गर्नुपर्छ भन्ने मेरो हजुरहरूलाई अनुरोध छ। हस्।
ए बाबु, खाँदै हुनुहुन्छ? टन्नै हाम्रो पाहुनाहरू भरिसक्नु भयो। हल सबै टन्नै भइसक्यो। ल, दाइ, नमस्कार हजुरलाई, ह्याप्पी लोसार। ल मामा, ल भाइ, हजुरलाई पनि ह्याप्पी लोसार। यता हाम्रो हजुरलाई नि नमस्कार, ह्याप्पी लोसार दाइ। हजुरहरूलाई सबैलाई ह्याप्पी लोसार है। भाउजू, अब हामी नि खाना खान्छौँ।
हजुर, हजुर।
आजको खाना चाहिँ साह्रै मिठो होला जस्तो है, मेरो बाजेको मेहनत। अब भाइ, अब खान्छु बाजे, भोक लागिसकेको छ।
ग्रहण कार्यक्रम गर्ने क्रम अन्ततिर आएको जस्तो
खाना त भेराइटी भेराइटी। मेमे फ्याफुल्ला।
अरे।
भर्खर आउनुभयो?
भर्खर आएको।
ए ल।
खाना त भेराइटी भेराइटी खाना खानुहोस् है मजाले।
अब हाम्रो कार्यक्रम अगाडि बढ्दैछ।
खाना मजाले खानुहोस् है भाउजू।
कार्यक्रम अगाडि अब हाम्रो दीप प्रज्वलन हुन गइरहेको छ।
ल, नाना। चाबा रे, चाबा चाबा रे, चाबा।
कार्यक्रमलाई
चाबा।
औपचारिक रूपमा
खाबा, खाबा।
उहाँलाई चाहिँ हाम्रो एकदम हार्दिक स्वागत भन्न चाहन्छु। उहाँ चाहिँ हाम्रो विपिन दुवाडीज्यू हुनुहुन्छ। उहाँलाई हामी हाम्रो संस्थाबाट एकदम हार्दिक स्वागत भन्न चाहेँ। त्यसै गरी नेपालबाट नै पाल्नुभएको श्रद्धेय लिम्बू रिम्पोछे पुष्प तामाङज्यू र बिसिसी गुम्बाका लोकन लामा सोनाम तामाङज्यू, त्यसै गरी तामाङ सोसाइटी अफको स्थापित कालदेखि नै रहनुभएको प्रेम लामा गुरुज्यू, उहाँहरू सबैजनालाई मैले हार्दिक हार्दिक स्वागत गर्न चाहेँ। त्यसै गरी यहाँ तमुदी युकेको अध्यक्ष जुन काजीज्यू।
तर मैले भन्नुपर्ने कुरा चाहिँ के हो भने, यो अघि नै सुरुमै वेलकम डान्समा हाम्रो महिला दिदीबहिनीहरूले आएर डम्फु बोकेर अगाडि डम्फु बजाउँदै आफ्नो प्रस्तुति दिनुभएको थियो। डम्फु कहाँबाट आउँछ भनेर सोधेँ कि मैले अध्यक्षज्यूलाई, नेपालबाटै आउँछ सर भन्नु। नेपालबाट डम्फु बोकी बोकी बेलायतमा किन नाच्नुहुन्छ? माया लागेर हो नि। आफू को हो भन्ने कुरा त बिर्सन सकिँदो रहेछ। आफू मात्रै भएर नै हुँदो रहेछ, आफ्नो परिवारलाई पनि, आफ्नो ठाउँबाट आएका, आफ्नो समुदायसँग जोडिएका, आफ्नो कुलसँग जोडिएका सबैलाई जोड्नुपर्ने हुँदो रहेछ। अघि पूर्व अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, सुरुमा हामी 10-12 जना थियौँ सर भन्दै।
ओके, अब हामी फेरि सेलोमा नाचौँ है त, हुन्छ? ल, हाम्रो त पुर्खाले आर्जेको यो तामाङको हाम्रो संस्कृति हो। यो मिठो गीत ट्र्याक बजाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु र यहाँ सबैजनालाई अगाडि आएर नाचिदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु र सँगसँगै टेक्निसियन साथीलाई अलिकति मोनिटर पनि बढाइदिनुको लागि।